बरु तपाईँ भोट नदिनुहोस्। यो पटक तपाईँले अपराधीलाई, चोरलाई, दलाललाई, होइन, पार्टीको भ्रष्टहरूलाई तपाईँले भोट नदिनुहोस्। फेरि स्वतन्त्रको नाउँमा, होइन, पार्टीको अवसरवादी मान्छे आएर, होइन, ठिक छ, उसले पार्टी छोडेको 5 वर्ष 10 वर्ष भएको छ भने त्यस्तो मान्छेलाई दिनुहोस्, मैले भन्नु केही पनि छैन। तर हिजो अस्ति भर्खर पार्टी छोड्ने अनि त्यसपछि अवसर प्राप्त गर्नको निम्ति चाहिँ फेरि, होइन, अवसरवादी, त्यो फटा, त्यो चोर, त्यो दलाल हिजोसम्म पार्टीको झोला बोकेर हिँड्नेलाई चाहिँ तपाईँले नदिनुहोस् है भोट स्वतन्त्रको नाउँमा। फेरि स्वतन्त्रको नाउँमा लुट्ने धन्दा सुरु हुन्छ, होइन, लुट्ने धन्दा सुरु हुन्छ। त्यो पार्टीकै त्यो वफादारी मान्छे हो, त्यो पार्टीकै पार्टीद्वारै परिचालित मान्छे हो, त्यसलाई भोट दिनु जरुरी छैन। तर स्वतन्त्र, त्यस्तो स्वतन्त्र व्यक्ति तपाईँले छान्नुहोस् जो लामो समयदेखि तपाईँको समाजमा केही गर्न चाहन्छ, लामो समयदेखि तपाईँको समाजलाई, होइन, बिउजाउन चाहन्छ, अभियान गरेको हो, तपाईँले चिन्नुहुन्छ, तपाईँले राम्रोसँगले चिन्नुहुन्छ भने त्यस्तो व्यक्तिलाई तपाईँले भोट दिनुहोस्, होइन, स्वतन्त्र। फेरि स्वतन्त्रको नाउँमा तपाईँहरूलाई लुट्ने, छल्ने, ढाँट्ने र पार्टीको अवसरवादी मान्छेलाई चाहिँ तपाईँले स्वतन्त्रको मान्छेलाई भोट नदिनुहोस् न। फेरि बरु भोट नदिनुहोस्, तपाईँले बहिष्कार गर्नुहोस्। कुनै काङ्ग्रेस एमाले मान्छेलाई भोट पनि तपाईँले नदिनुहोस्, कुनै पार्टीलाई पनि नदिनुहोस्, भोट बहिष्कार गर्नुहोस्, घरमै बस्नुहोस्, घरमै सुतेर बस्नुहोस्। तर अपराधीलाई भोट जिताएर, दलाललाई, माफियालाई, चोरलाई, होइन, फटालाई चाहिँ भोट दिएर तपाईँले जिताउनु भयो भने तपाईँको छातीमा किल्चिने, तपाईँको घर परिवारमा मूल्य वृद्धि गर्ने, तपाईँको घर परिवारलाई अन्य अत्याचार गर्ने, तपाईँमाथि अन्य अत्याचार गर्ने व्यक्ति तपाईँले सेलेक्ट नगर्नुहोस्, छनौट नगर्नुहोस्, तपाईँले बरु भोट नदिनुहोस्। फेरि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, म हार्दिक अनुरोध गर्न चाहन्छु फेरि पनि, बरु तपाईँ भोट नदिनुहोस्। यो पटक तपाईँले अपराधीलाई, चोरलाई, दलाललाई, होइन, पार्टीको भ्रष्टहरूलाई तपाईँले भोट नदिनुहोस्। 44 ठाउँमा उपनिर्वाचन भइराखेको छ। एक ठाउँमा मेयरको निम्ति, अरू ठाउँमा उपमेयर, त्यस्तै गरेर वडाको अध्यक्षहरू को निम्ति यो मङ्सिर 16 गते चाहिँ उपनिर्वाचन 44 ठाउँमा नेपाल सरकारले गरिराखेको अवस्था छ। र यो निर्वाचनमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका एकदमै चर्चित, एकदमै लोकप्रिय र श्रमका अभियन्ता पिता, श्रमका पिता मेयर हर्क साम्पाङज्यूले पनि कीर्तिपुर नगरपालिकामा अहिले स्वतन्त्र उम्मेद्वार राजमान मानव अथवा राजमान महर्जन मानवलाई चाहिँ समर्थन गर्नुभएको छ। यो विषयमा हामी थोरै कुराकानी गर्नेछौँ। विशेष गरेर म तपाईँहरू जतिजनाले मलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई एकदम भित्रैदेखि अपिल छ र विनम्र अनुरोध छ कि यसपालि हामीले यो स्थानीय निर्वाचनमा जुन 44 ठाउँमा पार्टीलाई होइन, हामीले स्वतन्त्र जति पनि दाजुभाइ दिदीबहिनीहरू उठ्नुभएको छ, हामीले एकदमै स्वतन्त्रलाई जिताउन जरुरी छ। यदि हामीले स्वतन्त्रलाई जिताउन सकेनौँ भने यसपालि पनि पार्टीको रचगच हुने र पार्टीले हामीमाथि अन्याय अत्याचार गरिरहने, पार्टीको जुन सिन्डिकेट प्रणाली निरन्तर लागू भइरहने चाहिँ यो तपाईँ हामीमा यो जुन थुपोरिने कुरा चाहिँ पक्का छ। आज नेपालमा सरकार छ छैन, होइन, नेपालमा न्याय छ छैन, नेपालमा चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ जे मन लाग्यो त्यही भइराखेको छ। नेता र पार्टीले चाहिँ जे मन लाग्यो त्यही गरिराखेको छ। भ्रष्टाचारीलाई छोडिराखेको छ, अपराधीहरूलाई, बलात्कारीहरूलाई, चोर, फटा, डाका, जाली, तस्कर, माफिया, दलालहरूलाई चाहिँ संरक्षण दिइराखेको छ। निर्दोष व्यक्तिहरूलाई, निर्दोष नागरिकलाई थुनेको छ, होइन? कानुन छैन, ठुलोको निम्ति कानुन छैन। अनि यो सरकार चाहिँ ऋणले मात्र चलेको छ। अहिले तलब भन्नुहोस्, ऋणले चलाएको छ। अहिले केपी ओली आएपछि 94 खर्ब 53 करोड त ऋण मात्र थपिएको छ। ऋण ल्याउने, ऋणमा कमिसन खाने, होइन, ऋणमा दलालीकरण गर्ने, केही नगर्ने। ऋण लिएर विकास गरिदिएको भए त कति राम्रो हुन्थ्यो, त्यो पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यसपालि हामीले पार्टीलाई पूर्ण रूपमा, कुनै पनि पार्टीलाई पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ। त्यो नयाँ होस् पुरानो होस्, त्यो पार्टीलाई हामीले पूर्ण रूपमा बहिष्कार गरेर यसपालि चाहिँ स्वतन्त्र जति पनि हाम्रो अभियन्ताहरू हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँमा उठिरहनु भएको छ, उहाँहरूलाई सघाउनको निम्ति, उहाँहरूलाई भोट दिनको निम्ति म सम्पूर्ण नागरिकहरूलाई, सचेत नागरिकहरूलाई हार्दिक अपिल गर्दछु। साथै जति पनि हाम्रो पार्टीमा रहनुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँले पनि भोट यसपालि स्वतन्त्रलाई दिनुहोस्। तपाईँले पनि तपाईँको नेतालाई, तपाईँको पार्टीलाई तपाईँले सबक सिकाउनुहोस्। नत्र भने चाहिँ पुरा रूपमा नेताहरू चाहिँ छाडा भएर गइसकेको अवस्था छ, देश डुबाइसकेको अवस्था छ। देश चाहिँ अन्धकारको सुरुङभित्र पसेको अवस्था छ। अब यस्तो समयमा पनि तपाईँ हामी सचेत नागरिकले कदम नचाल्ने हो भने हाम्रो अब आउने अपकमिङ जेनेरेसनले हामीलाई के भन्ला? त्यस कारणदाखेरि अब हाम्रो अब अपकमिङ जेनेरेसनले हाम्रै पुस्ताले धिक्कार्नु बाहेक कुनै पनि कुरा छैन क्या। नेताले कुनै पनि कुरा बाँकी राखेको छैन। अहिले नेपाली काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार छ, विकास गर्नका निम्ति कसले रोक्छ, कसले छेक्छ? तैपनि उनीहरूले विकास गरिराखेको अवस्था छ छैन त? उनीहरूले पुरा भ्रष्टाचारको भ्रष्टाचार गरिराखेको छ। उनीहरूले चाहिँ सबै ऋणमा डुबाउने भएको यो देश अबको केही समयपछि रहन्छ रहँदैन त्योसम्मको चिन्ताजनक अवस्थामा चाहिँ अहिलेको पार्टीहरूले देश डुबाएको अवस्था छ होइन। महँगी त्यस्तै छ, स्कुलको कुरा हेर्नुहोस्, स्वास्थ्यको कुरा हेर्नुहोस्, शिक्षाको कुरा हेर्नुहोस्, नागरिकहरू बेरोजगारको अवस्था हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै हामी सबै नागरिकलाई एउटा मौका आएको छ। यो मङ्सिर 16 गते जुन स्थानीय क्षेत्रमा जुन उपनिर्वाचन हुँदैछ, यो क्षेत्रमा चाहिँ हामीले 44 ठाउँमा स्वतन्त्र व्यक्तिहरूलाई जिताउँ होइन। त्यो चाहिँ जनताको जित हो। पार्टी जितिरहने, जनता हारिरहने पार्टी परिपाटीको अन्त गरौँ होइन। पार्टी जितिरहने, जनता हारिरहने परिपाटीको अन्त गरौँ। त्यस कारणदाखेरि अब पनि हामीले काङ्ग्रेस र एमालेलाई भोट दियौँ, माओवादी कुनै पनि पार्टीलाई हामीले भोट दियौँ भने तपाईँ हामीमा पतन थोपिरिने, तपाईँमा अन्याय थोपरिने, अत्याचार थोपरिने होइन। अब यो स्वास्थ्य शिक्षा हामीमाथि एकदमै हामीले कुनै पनि फेसिलिटी नपाउने कुराहरू हुन्छ। त्यो भएको गर्दाखेरि तपाईँ हामी सचेत हुन जरुरी छ। हाम्रो एक भोटले देश परिवर्तन गर्छ, एक भोटले तपाईँको समाज, तपाईँको ठाउँ परिवर्तन गर्छ होइन। एक भोटले न्याय स्थापना हुन्छ, एक भोटले चाहिँ विकास गर्न सकिन्छ, समृद्धि ल्याउन सकिन्छ देशमा। त्यस कारणले गर्दाखेरि स्थानीय क्षेत्रमा चाहिँ हामीले स्वतन्त्रलाई जिताउनुपर्छ। हाम्रो अभियान पनि त्यही छ। 84को अबको अभियान अरू ठाउँमा नभए पनि 6000 भन्दा माथि वडाहरू छन्, 753 स्थानीय तह छ। त्यो ठाउँमा चाहिँ कम्ती पनि हामीले स्वतन्त्र व्यक्तिलाई जिताउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु, म चाहिँ राख्छु। किनभने स्थानीय क्षेत्रमा विकास गर्ने, अब जब स्थानीय क्षेत्रमा चाहिँ पार्टीको चाहिँ जुन गुट हुन्छ, जहाँ विकास गर्ने मान्छेले होइन, विकास नगर्ने मान्छेले, भ्रष्टाचारीले, दलालले, माफियाले चाहिँ माथिबाट चाहिँ टिकट लिएर आउँछ अनि तपाईँको क्षेत्रमा कसरी विकास गर्छ? विकास गर्दैन। त्यस गर्दाखेरि यो परिपाटीको अन्त गर्न जरुरी छ। त्यहीँको स्थानीयले, त्यहीँको नागरिकले होइन, त्यहाँ विकास गर्ने व्यक्तिलाई त चिन्छ नि, थाहा छ नि त। ऊ चाहिँ यहाँ काङ्ग्रेसकोमा केही यो के भन्छ एउटा सभापतिकोमा आउने अनि 753मा गएर चाहिँ उसले चाहिँ भोट माग्ने, अनि एमालेको एउटा अध्यक्षलाई आउने अनि त्यहाँबाट चाहिँ उसले टिका लगाएर होइन, टिके प्रथाद्वारा उसले चाहिँ जुन मेयर पदको अध्यक्षको चाहिँ जुन क्यान्डिडेट लिएर आउने अनि त्यहाँ चाहिँ विकास नगर्ने होइन। ऊ चाहिँ पार्टीप्रति एकदम वफादार हुने, पार्टीको निम्ति घुस खाने, पार्टीको निम्ति कमिसन खाने अनि पार्टीलाई पोस्ने, देश र जनताको निम्ति केही पनि नगर्ने, यो कुराको यो परिपाटीको अन्त गर्न जरुरी छ है। यो परिपाटीको अन्त गर्न जरुरी छ। अब हामी स्वतन्त्र नागरिकहरू एक हुन जरुरी छ। तपाईँ देश विदेशमा जतिजनाले हेरिरहनु भएको छ, तपाईँले फोन गरेर आफ्नो घरमा आफ्नो आफन्तलाई, आफ्नो साथीभाइलाई फोन गरेर यसपालि चाहिँ सम्पूर्ण दललाई बहिष्कार गर्न जरुरी छ होइन। नो not eigen होइन भन्ने यो नारा चलाउन जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई विदेशमा लगेर बेच्ने, विदेशमा लगेर मार्ने अनि विदेशको रेमिटेन्सबाट कमिसन खाने होइन, विदेशी ऋण थोपर्ने, त्यस्तो त्यो ऋणबाट विकास गरे त हुन्थ्यो, त्यो ऋणबाट कमिसन खाने, यो पार्टीहरूलाई हामीले छरी लाउन सकेनौँ भने, यो पार्टीहरूलाई हामीले चाहिँ सबक सिकाउन सकेनौँ भने हामीलाई त छितेको छिचेकै, हामीलाई त कुल्चेको कुल्चेकै गर्ने भए, हामीलाई दबाएको दबाएकै गर्ने भए। त्यो भएको गर्दाखेरि लेटस होइन मुभ टुगेदर, अब हामी उठ्न जरुरी छ, हामी सँगसँगै अगाडि बढ्न जरुरी छ। त्यसको निम्ति चाहिँ तपाईँहरूको भोट चाहिँ महत्त्वपूर्ण हुन्छ। म एकदम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ नेपाली काङ्ग्रेस हुनुहोस्, तपाईँ एमाले हुनुहोस्, तपाईँ माओवादी हुनुहोस्, तपाईँ रासपा हुनुहोस्, राप्रपा हुनुहोस्, अरू कुनै पनि पार्टी हुनुहोस्, मतलब छैन, तर भोट यसपालि स्वतन्त्रलाई तपाईँले दिनुहोस्। अत्याधिक त्यहाँको होइन स्वतन्त्र व्यक्तिलाई तपाईँले दिनुहोस्। फेरि स्वतन्त्र नाउँमा पनि बाघी उम्मेदवार उठ्ने, होइन, काङ्ग्रेसको नाउँमा काङ्ग्रेस हिजो अस्ति भर्खर काङ्ग्रेससँग सुलसुल सुलसुल झोला बोक्दै कुदेको थियो, कम्युनिस्टको एमालेको सुलसुल सुलसुल झोला बोक्दै पाटेको थियो, अरू पार्टीको चाहिँ होइन पार्टीको झोला बोकेर सुलसुल कुद्दै थियो। आज चाहिँ फेरि म स्वतन्त्र हुँ भन्दै आउने त्यस्तो फटा त्यस्तो चोरलाई पनि फेरि तपाईँले भोट नदिनुहोस्। स्वतन्त्र कस्तो व्यक्ति स्वतन्त्र होइन, उसले विकास गर्छ गर्दैन। हिजोसम्म चाहिँ पार्टीको झोला बोक्ने अनि अवसरको निम्ति फेरि आज मेयर पद वार्ड अध्यक्षको निम्ति आउने, फेरि स्वतन्त्रको नाउँमा होइन पार्टीको अवसरवादी मान्छे आएर होइन, ठिक छ उसले पार्टी छोडेको 5 वर्ष 10 वर्ष भएको छ भने त्यस्तो मान्छेलाई दिनुहोस्, मैले भन्नु केही पनि छैन। तर हिजो अस्ति भर्खर पार्टी छोड्ने अनि त्यसपछि अवसर प्राप्त गर्नको निम्ति चाहिँ फेरि होइन अवसरवादी त्यो फटा त्यो चोर त्यो दलाल हिजोसम्म पार्टीको झोला बोकेर हिँड्नेलाई चाहिँ तपाईँले नदिनुहोस् है भोट स्वतन्त्रको नाउँमा। फेरि स्वतन्त्रको नाउँमा लुट्ने धन्दा सुरु हुन्छ होइन, लुट्ने धन्दा सुरु हुन्छ। त्यो पार्टीकै त्यो वफादारी मान्छे हो, त्यो पार्टीकै पार्टीद्वारै परिचालित मान्छे हो, त्यसलाई भोट दिनु जरुरी छैन। तर 5 वर्षभन्दा माथि पार्टी छोडेको मान्छेहरू 10 वर्ष 15 वर्ष 20 वर्ष पार्टी छोडेको व्यक्तिहरूलाई तपाईँले भोट दिनु जरुरी छ। किनभने हिजो कोही न कोही मान्छेहरू पार्टीमा थिए, पार्टीमा चाहिँ जोडिएको थिए, त्यो भन्नु केही पनि छैन। अहिले स्वतन्त्र मान्छे पाउन के भन्छ एकदम गाह्रो छ। तर पनि फेरि स्वतन्त्रको नाउँमा पार्टीको झोलेहरूलाई चाहिँ तपाईँले भोट नदिनुहोस् नि। फेरि हिजो अस्ति भर्खर छोडेको 1 वर्ष 2 वर्षमा हिजो त्यही झन्डाको पछाडि लागेर हाम्रो दिदीबहिनी दाजुभाइलाई कुट्ने धुत्ने लुट्ने अन्य अत्याचार गर्ने त्यो अपराधीलाई तपाईँले भोट दिनु जरुरी छैन। स्वतन्त्र त्यस्तो स्वतन्त्र व्यक्ति तपाईँले छान्नुहोस् जो लामो समयदेखि तपाईँको समाजमा केही गर्न चाहन्छ, लामो समयदेखि तपाईँको समाजलाई होइन बिउजाउन चाहन्छ, अभियान गरेको हो, तपाईँले चिन्नुहुन्छ, तपाईँले राम्रोसँगले चिन्नुहुन्छ भने त्यस्तो व्यक्तिलाई तपाईँले भोट दिनुहोस् होइन स्वतन्त्र। फेरि स्वतन्त्रको नाउँमा तपाईँहरूलाई लुट्ने छल्ने ढाँट्ने र पार्टीको अवसरवादी मान्छेलाई चाहिँ तपाईँले स्वतन्त्रको मान्छेलाई भोट नदिनुहोस् न। फेरि बरु भोट नदिनुहोस्, तपाईँले बहिष्कार गर्नुहोस्। कुनै काङ्ग्रेस एमाले मान्छेलाई भोट पनि तपाईँले नदिनुहोस्, कुनै पार्टीलाई पनि नदिनुहोस्, भोट बहिष्कार गर्नुहोस्, घरमै बस्नुहोस्, घरमै सुतेर बस्नुहोस्। तर अपराधीलाई भोट जिताएर दलाललाई माफियालाई चोरलाई होइन फटालाई चाहिँ भोट दिएर तपाईँले जिताउनु भयो भने तपाईँको छातीमा किल्चिने, तपाईँको घर परिवारमा मूल्य वृद्धि गर्ने, तपाईँको घर परिवारलाई अन्य अत्याचार गर्ने, तपाईँमाथि अन्य अत्याचार गर्ने व्यक्ति तपाईँले सेलेक्ट नगर्नुहोस्, छनौट नगर्नुहोस्, तपाईँले बरु भोट नदिनुहोस्। फेरि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, म हार्दिक अनुरोध गर्न चाहन्छु फेरि पनि, बरु तपाईँ भोट नदिनुहोस्। यो पटक तपाईँले अपराधीलाई, चोरलाई, दलाललाई होइन पार्टीको भ्रष्टहरूलाई तपाईँले भोट नदिनुहोस्, जसले तपाईँको छातीमा, हाम्रो छातीमा किल्चिने, अन्य अत्याचार गर्ने, अपराधी काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँले छनौट नगर्नुहोस्। त्यो पवित्र हात होइन, एक दिन हामी मान्छे मरेर जान्छौँ, हामी मान्छे मरेर जान्छौँ, हामी हराएर जान्छौँ होइन। यो संसारमा अबको 100 वर्षपछि म पनि नहुन सक्छु भौतिक रूपमा। त्यो भएको भन्दाखेरि हामीले सोचौँ, यो समय भनेको तपाईँ हामीले इतिहास रच्ने समय हो। यो समय भनेको तपाईँ हामीले देश निर्माण गर्ने समय, यो समय भनेको तपाईँ हाम्रो छोराछोरीको, हाम्रो आफ्नै जीवनको बारेमा सोच्ने समय। के हामीले नसोच्ने हाम्रो जीवनको बारेमा? हाम्रो छोराछोरी अपकमिङ जेनेरेसन, अब आउने पुस्ताहरूको बारेमा तपाईँ हामीले सोच्ने कि नसोच्ने? सोच्न जरुरी छ, सोच्न जरुरी छ, देश बनाउन जरुरी छ। अहिलेको नेता कार्यकर्ता बनाउन सकेनन्, उनीहरू फेलर भए। यो 2046 पछि मात्र कति भयो उनीहरूले यो देशमा शासन गरेको होइन? माओवादीको 62-63को जनआन्दोलनपछि माओवादीहरूले मात्रै शासन गरेको कति हो? उहाँहरूको योगदान छ, उहाँहरूको योगदान छैन भन्नु खोजेको होइन मैले। उहाँहरूको योगदान छ, कुनै समय उहाँहरूले योगदान गर्नुभयो, तर उहाँहरू विकास गर्नको निम्ति, समृद्धि गर्नको निम्ति उहाँहरू फेलर हुनुभयो। उहाँहरूले रोजगार दिनको निम्ति फेलर हुनुभयो होइन। उहाँहरूले शिक्षा, स्वास्थ्य, रोजगार विकास गर्नको निम्ति उहाँहरू फेलर हुनुभयो। त्यस कारण गर्दाखेरि विकास गर्नको निम्ति अब नयाँ मान्छे आउन जरुरी छ, नयाँ व्यक्ति आउनु जरुरी छ, युवा पुस्ता आउन जरुरी छ होइन। त्यसले मात्र देश परिवर्तन गर्छ। अहिलेको पार्टी, कुनै पनि पार्टीले, म कुनै पनि पार्टीमा विश्वास गर्दिनँ अहिलेको पार्टीहरूले चाहिँ, किनभने उनीहरूको सबै चर्तीकेला हामी देखियो, नयाँ होस् पुरानो होस् हामीले भनिरहन जरुरी छैन। म भन्दिनँ नि त्यो पार्टीहरूको नाउँ होइन। अहिले मलाई यो पार्टी र यो के भन्छ ब्युरोक्रेसी कर्मचारी, सरकारी कर्मचारी देख्ने बित्तिकै यस्तो एलर्जी हुन्छ है, पार्टीको नेता कार्यकर्ता र जुन सरकारी कर्मचारी छ नि, यो दुईवटा समूहले चाहिँ देश बिगारेको। कर्मचारीतर्फ के भन्छ ब्युरोक्रेसी र राजनीतिक दलको नेता कार्यकर्ताले देश बिगारेको। यो देश अब तपाईँ हामीले बनाउनु पर्छ, त्यसको निम्ति तपाईँले भोट परिवर्तन गर्न जरुरी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि म जोड दिएर भन्न चाहन्छु, जोड दिएर अपिल गर्न चाहन्छु, म हृदयदेखि मेरो मनैदेखि अपिल गर्न चाहन्छु, एकचोटि तपाईँ सोच्नुहोस्, आँखा चिम्लेर तपाईँले सोच्नुहोस्, देशप्रति तपाईँले सोच्नुहोस्, आफ्नो छोराछोरी, आफ्नो सन्तान, आफ्नो आफैलाई सोच्नुहोस्, आफ्नो घर परिवारलाई सम्झेर यसपालि भोट परिवर्तन गर्नुहोस्। स्वतन्त्रको नाउँमा स्वतन्त्रलाई तपाईँले भोट दिनुहोस्। स्वतन्त्र पनि त्यस्तो स्वतन्त्र व्यक्ति होस् जो चाहिँ लामो समयदेखि समाजको निम्ति साँच्चै योगदान गरेको व्यक्ति, त्यस्तो व्यक्तिलाई छनौट गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै भएर हाम्रो मेयर हर्क साम्पाङले होइन किर्तिपुरको निम्ति राजमानवलाई चाहिँ सपोर्ट गर्नुभएको छ, समर्थन गर्नुभएको छ। अरू ठाउँमा किन गर्नु भएन भन्ने तपाईँहरूको प्रश्न पनि हुनसक्छ। अरू ठाउँमा चाहिँ व्यक्तिहरू पनि आउनु भएन। फेरि अब जो त्यही व्यक्तिलाई समर्थन गर्ने अब अहिलेको मेयर चाहिँ एक किसिमको नयाँ उचाइमा पुगेको व्यक्तित्व होइन, जो पाएलाई समर्थन गर्ने हिँड्दै हिँड्दै आउने कुरा पनि भएन होइन। भोलि स्वतन्त्रको नाउँमा फेरि त्यही भ्रष्टाचारी आयो भने, भोलि स्वतन्त्रको नाउँमा त्यही अपराधी आयो भने त त्यो त राम्रो मेसेज जाँदैन, तपाईँहरूको निम्ति हानिकारक बन्छ। त्यस गर्दाखेरि यहाँ काठमाडौँ 16 चाहिँ हाम्रो कुराकानी भइराखेको छ। कुनै हामी स्वतन्त्र व्यक्तिलाई चाहिँ उठाउँ, समर्थन गरौँ भन्ने खालको हामीले सोचिराखेको छौँ। अब को उपयुक्त पात्र हुनसक्छ, हामीले उपयुक्त पात्र हेरिराखेको छौँ होइन काठमाडौँ 16मा चाहिँ। तर किर्तिपुरमा चाहिँ राजमान महर्जन अथवा मानवलाई चाहिँ हाम्रो धरानको एकदमै चर्चित लोकप्रिय मेयर, श्रमका अभियन्ता हर्क साम्पाङले समर्थन गर्नुभएको छ। तपाईँ किर्तिपुरवासीले पनि त्यहाँ अत्याधिक बहुमत दिएर हाम्रो एकदमै सरसफाइ अभियन्ता, लामो समयदेखि 15-16 वर्षदेखि सरसफाइ अभियान गरिरहनु भएको एकदमै चर्चित व्यक्तित्व होइन, व्यवसायिक क्षेत्रमा पनि एकदम सफल व्यक्तित्व राजमान मानव महर्जनलाई चाहिँ अत्याधिक बहुमत दिएर, मत दिएर विजय गराउनको निम्ति म हार्दिक अपिल गर्दछु। अरू ठाउँमा पनि त्यसरी विजय गराउनुहोस् भन्नको निम्ति म तपाईँहरूलाई यो भिडियो बनाएको छु। यो भिडियो चाहिँ धेरैभन्दा धेरैलाई तपाईँले सेयर गर्नुहोस्, धेरैभन्दा धेरै ठाउँमा चाहिँ तपाईँले चाहिँ पुऱ्याउनुहोस्, यही अनुरोध गर्छु। हवस्, धन्यवाद।